ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः नमः त्रिकुटीसुराय रूपाय रुद्रगुरु परं परं। ॐ परं ब्रह्म गुरु रुद्ररूपाय त्रिकुटीसुराय नमः।
श्रद्धेय गुरु गुरुआमालाई प्रणाम र सम्पूर्ण यहाँ सहभागी साधककर्ताहरूलाई पनि नमस्कार गर्न चाहन्छु। मेरो नाम कृष्ण कुमार श्रेष्ठ हो। म चाहिँ परिचय गर्नुपर्दा म लुइटेल गोर्खा भन्ने ठाउँमा जन्म भएको र म यहाँ धोबीघाटमा बस्छु र 2006देखि म चाहिँ अहिलेसम्म युकेमा नै छु। यहाँ चाहिँ मेरो आउने जाने क्रम हुन्छ र यो आउने जाने क्रममा वास्तवमा मैले यो गुरुको यो बाणीहरू, यो चाल चरित्र चिन्तन यस्तो ठाउँमा पढाइ हुन्छ, यस्तो ठाउँमा चाहिँ व्यायाम हुन्छ भन्ने कुरो मलाई केही पनि थाहा थिएन। म अलिकति बढी मोटोपन र अलिकति रोगी पनि भएको हुनाले केही उपचार गरौँ भन्ने सिलसिलामा आएको थिएँ। यसरी घुम्दै घुम्दै आउँदाखेरि अब मेरो एकजना भाइले होइन यहाँ चाहिँ बालाजुमाथि यो स्वयम्भूको डाँडामा चाहिँ यस्तो छ, के अरे एउटा शिविर छ, धाम छ, त्यहाँ गएर एकचोटि यसो उपचार गर्नु पाए हुन्थ्यो कि भन्ने कुरा राखेको हुनाले म चाहिँ खोज्दै खोज्दै आएँ र गुरुलाई पनि भेटेँ। यो त्यो ट्रेनिङ हुनुभन्दा यो हाम्रो चाहिँ यो क्लास हुनुभन्दा 2 दिन अगाडि पनि गुरुसँग भेट भयो र गुरुले चाहिँ हामीसँग यस्तो सानो क्लास छ हप्तादेखिको, यदि तपाईँलाई चाहना छ भने गर्नुहोस् भन्नुभयो। त्यतिखेर त मैले हेर्दाखेरि त गुरु त एक निकै ठुलो केही ऊ चाहिँ अचम्मैको शरीर भएको अथवा केही रूप भएको हुनुहुन्छ होला भन्ने जस्तो फिल भएको थियो। तर उहाँ त साह्रै साधारण मान्छे हुनुहुँदो रहेछ। अनि मैले सोचेँ यस्तो गुरुबाट हामीले के पाउन सकिन्छ होला जस्तो पनि मनमा लागेको थियो। तर यहाँ आएर उहाँको दर्शन गरेर यहाँ हामीले पढ्न पायौँ। पढ्दाखेरि त गुरु त महा अद्भुत हुनुहुँदो रहेछ, यस्तो गुरु त मैले अहिलेसम्म देखेकै छैन। उहाँबाट धेरै कुराहरू ज्ञान भयो। आज हाम्रो छैटौँ दिन हो यो क्लास लिएको र उहाँले चाहिँ बेला बेला हिलिङ पनि गर्नुभयो, के अनुभव गर्नुभयो भनेर सोध्नुहुन्थ्यो। तर मलाई चाहिँ आनन्दको अनुभव चाहिँ हुन्थ्यो। साथीहरू कसैले चाहिँ केही फुल देखेँ भन्नुहुन्थ्यो, कसैले घर देखेँ भन्नुहुन्थ्यो, त्यस्तो त मलाई आएन। तर आज चाहिँ मलाई अलिकति के अनुभव भयो भने गुरुले सोध्नुभयो तर मैले त्यतिखेर भन्न सकिनँ। तर पछि मलाई के फिल भयो भन्दाखेरि अलिअलि यो पानी पर्दाखेरि जस्ताको सानोमा कटा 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 हुन्छ नि, त्यस्तो किसिमको फिल चाहिँ भएको थियो। र अघि एक घन्टा अगाडि भनौँ न 15-20 मिनट अगाडि पानी पनि पऱ्यो। भनेपछि यहाँ केही शक्ति रहेछ, केही शक्ति रहेछ भन्ने कुरो चाहिँ मलाई अलिकति लागेको छ। र सुरुको दिनदेखि हामी जब यहाँ क्लासमा बस्यौँ, हामी 8-10 जना साथीहरू एकदमै आफ्नो आत्मीय मित्र जस्तै भएर गफसफ गऱ्यौँ। गुरुसँग पनि धेरै कुराहरू चाहिँ इन्टरेक्सन गरियो। अब त्यसमा केही अब गल्ती बोलिएछ भने गुरुसँग यसै मञ्चबाट माफी पनि माग्न चाहन्छु। अब हाँसी खट्टा अलिकति गफ मजाक पनि भयो र समय पनि बितेको थाहै भएन। र यति राम्रो पाठ, यति राम्रो क्लास पढ्दाखेरि मनमा आनन्द आयो। मलाई अलिक निद्रा पनि कम लाग्ने गर्थ्यो। अनि यो क्लासहरू लिन थालेपछि घरमा गएपछि खाना खाएपछि मजाको निद्रा आउने त्यो फिलिङ चाहिँ मलाई भयो। र अब हामीले त अहिलेसम्म यो भोजनहरू जो खाएको थियौँ त्यो हामीले साह्रै नराम्रो चिज खाएको रहेछौँ। हामीले पुरै चाहिने डस्टबिनमा राख्ने खालको चिजहरू नै खाएको रहेछौँ। आज चाहिँ यो सबै गुरुको चाहिँ अध्ययनबाट सिक्ने क्रममा यो सब कुराहरूको अनुभव भयो। हामीले कस्तो भोजन गर्नुपर्ने, हामीले कस्तो व्यायाम गर्नुपर्ने, सुत्नुभन्दा अगाडि के गर्नुपर्ने, अब यो मन्त्रहरूदेखि लिएर यी सबै कुराहरू असाध्यै यो कहीँ किताबमा पनि नलेखिएको कुराहरू, तर हामीले दैनिक जीवनमा भोगेको कुराहरू नै हुन्। गुरुले हामीलाई दैनिक जीवनमा भोगेको कुराहरूलाई सिस्टमेटिक तरिकाले एउटा म्यानेजमेन्टको हिसाबले एउटा राम्रो तरिकाले प्रति गरिदिनु भयो, मिलाइदिनु भयो। त्यति मिलाउँदाखेरि हाम्रो शरीर चाहिँ झम्काउँदो रहेछ, हामीमा ऊर्जा आउँदो रहेछ र हामीले आत्मीय ज्ञानसम्म प्राप्त गर्न सक्ने रहेछौँ। त्यसो हुँदाखेरि मैले पनि अब म युकेमा बस्ने हुँ, त्यहाँ भएको मेरा साथीहरू इष्टमित्रहरूलाई पनि सकेसम्म म यो धाममा जानलाई अनुरोध गर्छु र म पनि मेरो पनि क्लास अपुरै भएको जस्तो लाग्छ। यो 6 दिन त मेरो लागि एकदमै छोटो जस्तो लाग्यो र अझ पनि लिनुपर्छ कि भन्ने मलाई पनि अलिकति बोध भएको छ। त्यस कारणले यो गुरुधाम, यो श्री त्रिकुटा गुरुधाम नेपाल परिवारलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। र गुरुले भन्नुभयो जस्तै अब जस्तै यङ उमेरको लागि, त्यसपछि अब टिनेजरहरूको लागि, त्यसपछि एल्डरली पिपुलहरूको लागि चाहिँ एउटा क्लास अथवा एउटा चाहिँ माध्यमहरूबाट, क्लासको माध्यमबाट अलिकति उजागर गर्नुपर्ने, शिक्षा दीक्षाको लागि चाहिँ केही सोच्नुपर्ने कुराहरू पनि राख्नुभएको थियो। त्यसमा पनि मैले केही गर्न सकेँ भने सहयोग गर्ने अपेक्षा राख्दै आज म यो सानो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।